अनि मेरो छोरीको त अब कि सास चाहियो कि लास चाहियो। म त डिप्रेसनको औषधि खाइरहेको छु सर। मेरो मामाको र उसको एउटै गोत्र क्या, गोत्र एउटै परिस्थिति परेन त। उसको बुढीलाई जिम्मा लाएर एक रात थुनेको पनि त्यसले म दुईवटा बुढीसँग क्लियर भएर आउँछु अनि तिमीलाई बिहे गर्छु भन्दो रहेछ क्या। मेरो छोरीले अनि के भन्यो डाइरेक्ट भने त्यो क्लियर भएर आउँछु भनेको छ मम्मी, म त्यहीसित बिहे गर्ने हो भन्यो क्या। त्यसले सित बिहे गर्नु हुँदैन, त्यस्तो खराब मान्छे हो, सानो बच्चा छ, साइनो पनि पर्छ, सानो भाइ छ, त्यो सानो बच्चा छ, हेर उसको माइली बुढीको त्यो हालत बनाइदियो, जेठी बुढीको त्यो हालत बनाइदियो, तिम्रो पनि कुन हालत गराउँछ त्यसले। मैले भनेपछि अनि त्यहाँबाट
एकछिन पो भर्खर कन्या केटी छ होइन?
कन्या केटी छ,
तपाईँको त छोरी त कन्या केटी हो नि त,
कन्या केटी हो नि त, मिडियामा आउन बाध्य भएको, मलाई भाइरल बन्न बाध्य थिएन क्या, म थिएन।
थिएन है?
किन भने अहिले त मेरो अर्को छोरी पनि छ, त्यो ललाई फकाइ गर्ला रे, अब आइसकेपछि ज्वाइँ छोरी आयो भनेर मैले मान्नु होला रे, उसले त स्वार्थ लुटिरहेको छ नि सर।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी काठमाडौँको महाराजगञ्जमा छौँ। सिन्धुपाल्चोकको दिदी हुनुहुन्छ। एउटा अचम्मको यहाँ घटना घटिरहेछ, दुर्घटनै सम्झ्यौँ।
सिङ्गल केटा भए पनि लौ, सिङ्गल केटा भए सर मैले ज्यामी काम गरोस्, भारी बोकोस्, जेसुकै गरोस्, म राख्ने थिइनँ नि त। मतलब दुईवटा दुईवटा श्रीमती भाटामा गएपछि अनि त्यसले गल्ती गरेको नि त।
कसरी भन्नुहुन्छ भने तपाईँहरूले छक्कै पर्नुहुन्छ, तपाईँलाई अचम्मै लाग्छ। उहाँको छोरी यहाँ हेर्दै हुनुहुन्छ, 21 वर्षको छोरी कलेज पढ्दै थिए, ब्याचलर, र ब्याचलर पढ्दै गरेकी छोरी स्कुलको ड्रेसमा दुई श्रीमती हुने पुरुषसँग गएको छ र एक रात उहाँलाई जेलमा पनि हालियो र सम्झै बुझै गरेर
जहाँ आफ्नै भान्जी पर्ने मामाले भान्जी पर्नेलाई विवाह गरेर भगाएर लगेको कुरा पढ्दै गरेको होइन?
ब्याचलर पढ्दै गरेँ।
तपाईँ चाहिँ कुन श्रीमती?
म माइली।
तपाईँ माइली।
हजुर।
उहाँको छोरी 21 वर्षकी लगेको छन्। ती श्रीमानको श्रीमती पनि हामीले मिडियामा ल्याएका छौँ, हामी प्रत्यक्ष देखाउनेछौँ उहाँले र आज दुवैजनाले के भन्नुहुन्छ। यता श्रीमानको खोजीमा छ भने यता छोरीको खोजीमा छ, उहाँको श्रीमती अझै विदेशमा छ भन्ने खालको खोलेको छ। हामी यो भिडियोमा बताउनेछौँ। नमस्ते म हजुरको नाम के रहेछ खास गुनासो तपाईँ?
नमस्ते, मेरो रिता शिवा। अब दुईवटा दुईवटा श्रीमती छ, घरमा पनि श्रीमती छ, छोरी पनि छ 5 वर्षको, अनि अहिले यहाँ माइली श्रीमतीको छोरा पनि छ। अनि त्यस्तोलाई त अब मैले छोरी त उ गर्न सक्दिनँ नि त, त्यसलाई दिन सक्दिनँ, त्यसलाई त ज्वाइँ बनाउनु त कदापि भएन नि त मैले, त्यो त अपराधी भयो नि त।
दिनु सक्नुहुन्न अपराधी भयो। उहाँको श्रीमती नै यहाँ आएर बसिरहेको छ होइन?
उसको श्रीमती नि यहीँ आएर बसेको
आफ्नो लोग्ने राम्रो हुन्छ कि सुध्रिनु हुन्छ कि भनेर धेरै मौका दिएँ सर, तर अहिले चाहिँ अब मौका दिने चान्स पनि छैन सर। अब म यहाँबाट के भन्न चाहन्छु भने उनीहरू दुईजना चाहिँ अब ठिक छ, गल्ती गरिसकेको छौ, अब उनीहरू खुसी भएर दुःखी भएर बस्नु उनीहरूको ठाउँमा छ, तर पनि मलाई त केही न्याय दिनुपर्छ नि सर। मेरो त छोरा छ, म त काम गरेर खाने स्थिति छैन नि सर अहिले त।
छ, उसको श्रीमतीले मिलाएर अस्ति लिएर गएको थियो क्या, केस पनि पर्यो, एक रात जेलमा पनि पर्यो। अब म तपाईँको छोरीलाई म यस्तो गर्दिनँ, भगाउँदिनँ भनेर त्यो गयो।
कति दिन भगायो तपाईँको छोरीलाई?
माघको महिनामा त कति 15 दिन भगायो नि।
भगायो है। अनि तपाईँले के किन अनि एक आपसमा विवाह त गर्नु पाउँछ, तर तपाईँको खास गुनासो के हो?
खास गुनासो सर मैले त्यसलाई दिने छैन नि त। मेरो छोरी त मैले दुःख गरेर पढाएर हुर्काएर बढाएर भर्खर 21 वर्ष भयो नि त सर, मैले त छोड्न सक्दिनँ नि त त्यसलाई त। दुई दुईवटा श्रीमतीको बुढालाई मैले कसरी ज्वाइँ भन्न सक्छु त, सक्दिनँ नि त।
त्यो अहिले तपाईँको ज्वाइँ बनाउँदा चाहिँ कति वर्षको पुगेछ?
त्यो त खोइ 30-35 वर्ष कति भयो, छ कति भयो,
त्यो
26 27।
27 वर्ष भयो अरे।
27 वर्ष। उहाँको श्रीमती यहीँ बोल्दै हुनुहुन्छ।
हजुर
उहाँको श्रीमती नै हामी मिडियामा ल्याउनेछौँ होइन, वास्तविक कुरा उहाँसँग नै बुझ्छौँ।
हजुर हजुर हजुर।
तपाईँ अब तपाईँको छोरी लाने केटोको श्रीमती यहाँको छ, तपाईँको के सल्लाह भयो त? निकै अनौठो अचम्म
अब सल्लाह भयो हाम्रो, पहिलादेखि सल्लाह हुन्थ्यो, पहिलादेखि कुरा हुन्थ्यो, आन्टी यताउता भन्ने छुटाउन पाए हुन्थ्यो। हाम्रो आफन्त पनि पर्छ त, मेरो मामाको छोरा पर्छ लाने,
त्यो लाने। अनि के भन्छ मामाहरूले, के भन्छ?
हाम्रो त लानु हुँदैन नि त सर, बहिनी भन्नु पऱ्यो नि त, त्यसले दिदीको छोरी भन्नु पऱ्यो क्या, भान्जी त पऱ्यो क्या,
भान्जी पो लगेको त
भान्जी हो र मामाको छोरा भनेपछि त बहिनी पर्यो नि।
हो भान्जी पर्छ। मेरो चाहिँ मामाको छोरो हो नि त, मेरो मामाको छोरो, अनि म दिदी भइन त, फुपूको छोरी,
दिदीको छोरी, ऊ दिदीको छोरी त अनि भान्जी।
भान्जी पऱ्यो क्या।
ला
जस्तै आफ्नो भान्जी लिएर गयो।
लिएर गयो, भान्जी पर्छ, साइनो नाता पर्छ। अनि हामीले चाहिँ के गर्यौँ, अब भित्रभित्र मिलाउन कोसिस गऱ्यौँ क्या हामीले, किन अन्त अब इज्जत गर्ने, अब आइसक्यो भित्रभित्र मिलाउँ आफ्नो परिवार भनेर उसको बुढा लिएर गयो क्या उसले। अनि अहिले 81 आएर भगायो, आएको छ।
त्यो यहाँ माइली आएको छ, उहाँले पनि लिएर, उहाँले एकछिन हामी मिडियामा ल्याउँछौँ होइन, उहाँले मिलाएर पुलिस चौकीदेखि लगेको हो।
हजुर लगेको हो, मिलाएर लगेको।
ए अनि भान्जी लाने
त हार्ना त करणी पो
यस्तो पर्छ भाइ उस्तो पर्छ भन्दाखेरि हामीलाई उल्लु तुल्याउँछ, त्यो एकदम बेकुफ छ सर, त्यो त्यसको कुरा गरेर साध्य छैन होइन। अब जबसम्म भेट्छ जबसम्म पर्दाफास हुन्छ क्या त्यसको।
अनि प्रहरी चौकीमा भन्नु भएन यो त उसको भान्जी पर्छ।
भनेको त सबै भनेको क्या, सबै भनेर त उसले छुटेर गएको त। म अब तपाईँको छोरी, अनि मैले भने कि मेरो छोरी बिहे गर्नुपर्छ हेर भाइ, अबदेखि तँलाई भाइ नै हो, मैले पहिला नै भाइ भनेको मेरो छोरी बिहे गर्नुपर्छ, भर्खर पढ्दै गरेको छोरी के विदेश जान्छ जसै गर्छ, तैँले अब वास्ता नराख है भनेपछि ल म तपाईँ छोरीलाई केही गर्दिनँ भनेर जेल एक रात बसेर छुटेर गएको थियो।
ए
अहिले एक्कासै गायब गरिदियो क्या। 2 गतेदेखिको अहिलेसम्म यहाँ छ उहाँ छ भन्ने टुङ्गो छैन क्या।
किन उहाँले लग्यो भनेर के प्रमाण छ तपाईँ?
उहाँ उसैले लगेको हो नि त, उसैले लगेको हराएको।
कसरी?
अब उसको मोबाइलै स्विच अफ छ, मेरो छोरी यहाँबाट गायब भयो, पहिला पनि त्यसले लगेको, त्यसले नलगेर कसले लान्छ र सर? अनि मेरो छोरीको त अब कि सास चाहियो कि लास चाहियो मलाई होइन, चाहिएन त। मैले यत्रो दुःख गरेर हुर्काएर बढाएर गरेको नि त सर, भन्नु त।
अन्त
म त डिप्रेसनको औषधि खाइरहेको छु सर अहिले।
यस्तो भएछ। अनि भान्जी पनि कसरी लगाउँछ त यार?
अनि त्यसलाई अब के थाहा, उसलाई उसैलाई थाहा होला सर। अब त्यसलाई खोजेर जसरी भए पनि ल्याउनु पऱ्यो।
यस्तो त पशु भन्दैन र एक किसिमको।
त्यसलाई अब कस्तो खालको सजाय हुन्छ सर, त्यसलाई छोडिसकेपछि त्यसले अर्को विकृति फैलाउँछ क्या, त्यसले कस्तो खालको सजाय खानुपर्छ त्यति बेला थाहा हुन्छ नि त।
तर तपाईँहरूले पहिला पनि तपाईँले गल्ती त गर्नुभयो होइन, ठिकै छ।
हजुर हजुर
तपाईँको नातामा उसको मामा पर्ने रहेछ, भान्जी पर्ने रहेछ होइन, त्यसरी त गर्नुहुने रहेछ।
हजुर।
आफ्नै घरभित्रको हो,
मेरो मामाको र उसको एउटै गोत्र क्या, गोत्र एउटै परेपछि त परेन त, एउटै उनीहरूको चुला छुट्टेको रे, 13 दिने दाजुभाइ हो क्या मेरो मावलीको बार्ने।
एउटै घर। ए अनि त्यसो भने भन्नु भएन, पर मामाले पट्टि भन्नु भएन तपाईँले, अनि मेरो छोरी लगो कसरी भयो यस्तो भनेर भन्नु भएन?
मैले टाढा छ नि त सर, उनीहरूको गाउँ कहाँ हो कहाँ हो, अब म यहाँ बसेँ सिन्धुपाल्चोकै हो तर हाम्रोतिर परेन क्या, उसको लेखमा छ क्या, माथि लेखमा।
कहाँ हो त्यो केटा गाउँ चाहिँ कहाँ हो? सिन्धुपाल्चोक 7 हो, पहिला 3 थियो अरे होइन, अहिले 7 अरे।
हजुर।
कुन गाउँ हो?
अब हाम्रो त
सुगर गाउँपालिका। ए अनि यो भिडियो
अनि त्यसको अनि पहिला यस्तो भयो सर, अनि सबै भनेपछि पछि कन्ट्याक्टमा आयो मेरो छोरी, कन्ट्याक्टमा आएपछि अब यसरी ल्याऊ आऊ यस्तो गर्नु हुँदैन भनेर फकाइ फकाइ ल्याएर उसको बुढीलाई जिम्मा लाएर एक रात थुनेको पनि। अनि त्यसको घर परिवार पनि त्यस्तै रहेछ क्या सर।
ए
उसको आमाले पनि कति थरी भन्छ भने ऊ भालु पालेको रे रन्डी पालेको रे भन्छ। अनि त्यसको दाइचेले नि मलाई के भन्छ भने छोरी बेच्छ भन्यो त्यति बेला पनि। अनि मैले भने कि त अब होस्, अब जुन दिनुपर्छ त्यही बेला भनौँला भनेर मैले पुरै झिकिनँ क्या। अब मिलेर गइसक्यो, आफ्नो छोरी आफ्नो भइसक्यो भनेको त अहिले अनि बिहे गर्ने कुरो चल्यो मेरो छोरीको, अब वैशाखमा बिहे गर्ने भनेर कुरो चलेपछि त्यसले म दुईवटा बुढीसँग क्लियर भएर आउँछु अनि तिमीलाई बिहे गर्छु भन्दो रहेछ क्या।
राम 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 राम। अझै दुईवटा बुढीसँग कुरा गर्ने, कुराकानी गरेर आउने।
क्लियर क्लियर भएर आउँछु अनि बिहे गर्छु भनेपछि अनि मेरो छोरीले अनि के भन्यो डाइरेक्ट भने त्यो क्लियर भएर आउँछु भनेको छ मम्मी, म त्यहीसित बिहे गर्ने हो भन्यो क्या त्यसले। त्यसो भनिसकेपछि अनि मैले भनेको त त्यससित बिहे गर्नु हुँदैन, त्यस्तो खराब मान्छे हो, सानो बच्चा छ, साइनो पनि पर्छ, सानो भाइ छ, त्यो सानो बच्चा छ, हेर उसको माइली बुढीको त्यो हालत बनाइदियो, जेठी बुढीको त्यो हालत बनाइदियो, तिम्रो पनि कुन हालत गराउँछ त्यसले। मैले भनेपछि अनि त्यहाँबाट
एकछिन पो भर्खर कन्या केटी छ होइन, तपाईँको त छोरी त कन्या केटी हो नि त।
कन्या केटी छ, कन्या केटी हो नि त,
कन्या केटी हुन्जेल एकछिन रमाइलो भयो।
एकछिन रमाइलो भयो नि त,
अब त्यहाँदेखि दुईवटा श्रीमती छोड्नेले फेरि अर्को श्रीमती ल्याउँछ।
लान्छ।
जेठी श्रीमती कहाँ छ अरे उहाँको?
उसको जेठी श्रीमती त विदेश गएको छ, आइहाल्छ नि, उसले झिकाउनु पऱ्यो नि त, त्यसले झिकाउनु पऱ्यो, कस्तो कस्तो न्याय दिन्छ त्यसले होइन।
ए आउँछ होला नि त फेरि।
हामी त आइमे मान्छे त खेलाउन होइन नि त सर।
जेठीले त फेरि तपाईँको छोरीले नै जेल लाउने अधिकार छ,
अनि लैजाओस्, मलाई केही भएन क्या, लैजाओस् लैजाओस्, त्यसले के गर्छ, ल लैजाओस् जेसुकै होस्, लैजाओस् लैजाओस् जेसुकै गर सर।
माइलीले पनि पो लान सम्भावना हुन्छ त।
अहिले त अब गायबै हेर्नु त, अब म त के गर्नु के गर्नु, डिप्रेसनको औषधि खाइरहेको छु नि त सर। मैले यस्तो दुःख गरेर काठमाडौँमा ल्याएर भारी बोकेर हुन्छ कि के गरे हुन्छ, मैले पालेको हो नि त सर छोरी।
पालेको छोरी।
मैले अहिले मलाई साथ दिन्छ सानो भाइ बहिनी छन् घर, म त सर। अनि अहिले त म त खप्नै नसकेर यसले अर्को, अब मैले खोजेर त ल्याउँला होइन, यसले मेरो अर्को छोरी नि त छ नि सर, मेरो कान्छी छोरी छ नि त 11मा पढ्छ।
हजुर, अर्को छोरी छ तपाईँको?
अनि त त्यो पनि घटना घटाउला रे, भोलि मेरो छोरा कहीँ निक्लेला होइन, केही गर्ला, यसको सबैजना मारिदिएपछि मेरो पुकुल हुन्छ भन्ला कि के भन्ला कि, म त त्यो डरले नि आउनु बाध्य भएको सर, मिडियामा आउन बाध्य भएको।
छोरी मिडियामा
मलाई भाइरल बन्न बाध्य थिएन क्या, म थिएन, किनभने अहिले त मेरो अर्को छोरी पनि छ, त्यो ललाइ फकाइ गर्ला रे, अब आइसकेपछि ज्वाइँ छोरी आयो भनेर मैले मान्नु होला रे, उसले त स्वार्थ लुटिरहेको छ नि सर, स्वार्थ लुटाएको छ क्या
थिएन है? सतलुटिया छ है। तपाईँले के प्रहरीमा उजुरी गरेको छ? तपाईँसित कागज ल्याउनु भएको छ?
छ। उसले र मैले सँगै हालेको त
त्यहाँ छ होइन? उजुरी गरेको एक रात चाहिँ प्रमाण छ नि त तपाईँसँग, किनभने बिना प्रमाण हामी पनि पेस्न चाहँदैनौँ होइन।
छ। हजुर।
तपाईँले चाहिँ दुःख बिसाउँछु भन्नुभयो, दुःख मात्रै होइन, अति दुःख रहेछ तपाईँको।
अति दुःख छ नि सर, म त खप्नै नसकेर सहनै नसकेर आएको हो क्या, सहनै नसकेर। म त डिप्रेसनको औषधि 3 महिना चलाउनु भनेको छ, अहिले त मैले बेलुका बेलुका खाएर सुत्ने गरेको छ। अनि सबभन्दा ठुलो छोरी सर, मैले दुःख गरेर पढाएको, अहिलेसम्म मैले नर्सरीदेखिको बोर्डिङ पढाएको सर, अहिलेसम्म मेरो यहाँ ढाड दुख्दैछ मैले काम गरेको।
अनि
त्यति मलाई यस्तो मन दुख्छ कि अब के भन्नु, मन साह्रै दुख्छ क्या।
तपाईँले
अहिले चटक्कै छोडेर गयो है। अब त्यो भाइ बहिनीको मतलब पनि छैन। मैले त त्यो भाइ बहिनीलाई वास्ता गर्ला, मलाई केही हेर्ला भनेर मैले त्यसलाई दुःख गरेर पढाएको। सबैभन्दा ठुलो छोरी त्यही हो।
त्यही हो है,
मैले छोरा उसलाई छोरासम्म गरेर राखेको नि सर। छोरालाई बोर्डिङ पढाएर छोरीलाई सरकारी स्कुलमा मैले पढाएन, बराबर तिनजनालाई बराबर गरेर राखेको सर मैले।
त्यस्तो दुःख गर्नुभयो
त्यस्तो दुःख गरेर मैले कति काठमाडौँको ठाउँमा आएर एउटा सुत्ने बिस्तारा गतिलो थिएन, बस्ने ठाउँ थिएन, कति दुःख गरेर, कति भारी बोकेर, कति दुःख गरेर पालेको नि सर मैले।
र पनि छोरीले बुझेन।
बुझेन, त्यसले नबुझेपछि त म यहाँ आउन त बाध्य भएको सर।
अनि छोरीले तपाईँले भन्दाखेरि के के भन्नुहुन्छ त? त्यतिखेर त कुरा भयो होला, किन त्यस्तोसँग गइस्, के भन्यो उहाँले?
मैले के भनेको, मम्मी अब म यस्तो गर्दैन, म अब तपाईँले हजुरले जुन कोटा खोजेर बिहे गरिदिनुहुन्छ बिहे गरिदिनुहोस्, या म विदेश जाउँला, यहाँ जे गरौँला भनेर भनेर बस्दै थियो क्या त्यो छुटेर आएपछि। अनि मैले यताउता गरेँ, जाने धामी यताउता लाएँ। अब छोरी ठिक छ होला भन्ने भयो मलाई, ठिक छ होला भन्ने भयो त उसले त कन्ट्याक्टै छोडेर रहन्छ क्या, यसले के भन्दो रहेछ। अनि एकतालि के भयो, खाना खान बस्यौँ हामी। अनि नानी अब तिमी त बिहे गर्नुपर्छ है, अब कि विदेश जाऊ कि बिहे गर, यसरी बस्न हुँदैन, अब उमेर पुग्दै आयो भनेर मैले भने। अनि उसले फ्याट्ट के भन्यो भने यसले फोन गर्दो रहेछ, यसको आइडी नै मेरो छोरीको आइडी यसले चलाएको छ, यो केटाले चलाएको छ। यसले कसै साथीतिर मैले कलेजमा खोज्न गएँ, कहीँ छैन, कलेजमा सिसिटिभी हेरेँ कहीँ पनि छैन, साथीसँग कुनै कन्ट्याक्ट छैन, मेरो आफन्तसँग कन्ट्याक्ट गर्न दिएको छैन यसले। त्यसो गरेर राखेछ। राखिसकेपछि अनि मैले के भने बिहे गर्नुपर्छ भनेर खाना खाने बेलामा बसेर कुरा गरेको, मम्मी त्यस्तो दुईवटा बुढी क्लियर भएर आउँछु अनि मलाई बिहे गरेर लान्छु भनेको भने मैले भनेको त हो त, मैले भनेको त तिमी कन्या केटी हो, तिमीले त्यस्तो भनेर हुन्छ?
छोरी तिमी त भर्खरको 21 वर्षको कन्या केटी पो त के भनेको भन्नु नि तपाईँले?
त्यस्तो भन्नै मिल्दैन। मैले त्यस्तो भन्न मिल्दैन भन्दा उसको दिमागमा के पर्यो सर, के असर परिरहेछ, उसले कसरी कब्जार गर्यो, कसरी के गर्यो। अहिले त अब 2 गते भएपछि त ऊ गयो, 2 गते कलेज गएको मान्छे केही पनि लगेको छैन। अब उसको अब डकुमेन्ट सकुमेन्ट नागरिकता सागरिकता चाहिँ रहन्छ हेरेको, त्यो चाहिँ नभएको। अहिले त गायबै गरिदियो, यहाँ छ उहाँ छ भन्ने टुङ्गै छैन। अब मैले त खोज्नु त पऱ्यो त सर, परेन त?
ज्यान त खोज्नु पऱ्यो आफ्नो छोरी।
खोज्नु पऱ्यो त, म त जस्तो गरेर जुनै हालतमा पनि खोज्नु पऱ्यो नि त।
अनि प्रहरीकोमा अहिले फेरि पनि ज्यानको खोजी गर्नुभएको छ कि छैन? प्रहरी
गरेको छ सर, गरेको छ। अब उनीहरूले मोबाइल, मेरो छोरीले मोबाइल लगेन क्या, मोबाइल त्यो दिन लगेन, मैले यहीँ छोडेर जाऊ भनेको छोडेर गएँ। मोबाइल लगेको भन्ने ऊ नभएपछि ऊ केटाकोमा मैले जाहेरी हाल्न मिल्दो रहेछ, ऊ नानीले हालेछ, त्यो बहिनीले हालेको छ, अनि मैले हालेको छौँ दुईजनालाई।
ए त्यो यहाँ माइली आएको छ, उसले चाहिँ हाल्यो,
उसले हाली उसको बुढाको नाममा, मेरो छोरीको नाममा मैले हालेँ, हुलिया निवेदन हाल्यौँ, दिएछ।
त्यसरी हुलिया पनि दिनुभएको छ होइन?
अनि मोबाइलको मेरो छोरीले मोबाइल लगाएको छैन, मोबाइल स्विच अफ नखोलेपछि अनि लोकेसन पनि देखाउँदो रहेछ नि त,
तपाईँको छोरी त साह्रै दुःख पाउँछ जस्तो लाग्छ। यो ठिकै छ, उहाँ तपाईँको छोरी लाने मान्छे चारवटै होस् चाहे 20वटा श्रीमती ल्याउने होस्, तर सबै श्रीमतीहरू कि त मृत्यु भएको हुनुपर्थ्यो कि त श्रीमती पहिला गएको हुनुपर्थ्यो।
दुःख पाउँछ त, पर्थ्यो।
श्रीमती नै छ।
अर्को बच्चा पनि छ, फेरि अर्को छोरी पनि छ।
मैले काठमाडौँमा कहाँ मैले देखेको थिएँ एउटा होटलमा, यसको त 8वटै श्रीमती छ भनेर देखेको थिएँ, सायद त्यही पनि हुनसक्छ। एकजना मलाई देखाउँदै थियो अनि यो त भन्दै थियो होइन, सँगै हामी थियौँ ठ्याक्कै हामी यही न्युरोमा होइन।
खोइ हजुर
अनि होटलमा बस्यौँ, एकजना साथीले ओ तिमीहरू त मिडिया हो होइन, यो त 7-8वटा पो चेन्ज गर्दैछ, भर्खर एउटा केटी चाहिँ बिहे गरेको छ, खै कहाँको हो भनेर लिरिक लिरिक हिँड्दै थियो त्यहाँ। बा अब तपाईँको नि हुनसक्छ, म त त्यतिखेर होइन।
हजुर, त्यसले के काम गर्छ कस्तो गर्छ भने त उसलाई थाहा होला कि नानीलाई थाहा छ, यो बहिनीलाई।
के काम गर्छ उहाँले चाहिँ?
अनि मैले अब उसलाई पनि त साथ दिनु पऱ्यो नि त सर। मैले मेरो छोरी मात्रै लग्यो भनेर म खुसी हुने होइन नि त सर, म त्यस्तो पापी छैन नि त। उसको यत्रो सानो बच्चा छ, मैले त्यसलाई ज्वाइँ भनेर सुकाएर ल्याएर उसको आँसु मैले सहन सक्छु सर? सक्दिनँ नि त म त त्यस्तो त। त्यसलाई त कदापि ज्वाइँ भनेर मैले मान्न सक्दिनँ। या भेट
उसको छोरी अहिले हामी देखाउँछौँ, बच्चाहरू सानो छ,
सानो बच्चा छ उसको त, अनि आँसु कसरी देख्न सक्छु त मैले?
तर तपाईँको छोरी पनि उस्तो लाग्यो मलाई त।
एकदम गल्ती गरेको छ नि सर, त्यसले त एकदम गल्ती गरेको छ। मैले भन्दा भन्दै फकाउँदा फकाउँदै त्यसले नि गल्ती गरेको छ नि।
त्यसो त अनि
त्यसले पनि भन्नु पऱ्यो सर, त्यसले पनि भन्नु पऱ्यो, त्यो केटाले पनि म छुटेर आइसकेँ, तिमी राम्रोसँग बेदान गर, तिमी मम्मी बाबालाई टेन्सन नदेऊ, राम्रोसँग बेदान गर, म छुटेर गइसकेँ भनेर त्यसले भन्नुपर्ने कि फकाएर भगाएर लानुपर्ने भयो सर भन्नु।
तपाईँको त ब्याचलर पास गरेको हो,
12 कक्षा र ब्याचलर पढेको छ, ब्याचलर अब अहिले यो वर्ष चाहिँ दिन्छ ब्याचलर।
त्यस्तो मिल्ने भए त नि हामी पनि त विवाह गरेको, कोही कन्या केटी आउने भए त ल्याउँदा भइगयो नि अनि होइन, म नि ल्याइहाल्थेँ नि त्यस्तो मान्ने भए त होइन।
अनि त्यही त, अनि त्यही त गल्ती छ सर, गल्ती नै छ, म त गल्ती छ त भनिरहेको छु त।
तपाईँको छोरीको नि गल्ती होला हो, त्यही त।
त्यसलाई त जसरी भए पनि खोजेर सर, अब मैले दुईवटा दुईवटा श्रीमती भाटामा त्यसलाई सुकारेर ज्वाइँ भनेर ल्याएर म राख्न सक्दिनँ सर।
हजुर,
जसरी भए पनि त्यसलाई छुटाउनु पऱ्यो, जसरी भए पनि ल्याउनु पऱ्यो। भोलि मेरो घर आएर केही घटना म यस्तो गर्छु उस्तो गर्छु भनेर घटी पनि म हजुरहरूलाई पनि बोलाइहाल्छु।
त्यो त कुनै घटना घट्यो भने यो भिडियो नै साक्षी छ होइन।
साँच्ची छ।
राम्रो देखिन्छ यहाँ फोटो उहाँको 21 वर्षे कन्या छोरी अरे होइन, ठिकै छ फोटो? के हो बहिनीको नाम चाहिँ?
रोजिना शिवा।
रोजिना शिव। तपाईँको मम्मीको होइन गल्ती होला होइन, तर मम्मीको बुवाको कहिल्यै गल्ती हुन्न। रोजिना बहिनी, म कसरी मम्मी बुवाको गल्ती हुँदैन भने चाहिँ म तपाईँलाई बुझाउँछु होइन। तपाईँ त ब्याचलरसम्म पढ्नुभयो होइन, दुःख गरेर बुवा मम्मीले पढाएको हुन्छ, जन्माएको हुन्छ, हुर्काएको हुन्छ। केही छोराछोरी मेरो भविष्यमा बुढाबुढी भएपछि केही तातो पानी तताइदिन्छ कि भनेर चाहिँ गरेको हुन्छ। मम्मी भनेको मम्मी हो, पैसा पाइन्छ, पैसाले सब थोक किन पाइन्छ, तर याद गर्नुहोस् आमा बाउ किन पाइँदैन। मम्मीको कुरा मान्नुहोस्, तपाईँ साह्रै दुःख पाउनुहुन्छ कि जहाँ चाहिँ दुईवटा श्रीमती विवाह गरेको देखिदेखि होइन, जानी जानी तपाईँ जानु भनेको आत्महत्या गर्नु गएको जस्तै हो।
सर मैले भन्छु कि, किनकि मैले भन्छु कि त्योसँग बस्नु र मर्नु एउटै हो भन्छु क्या म त। त्यो त धेरै मलाई बोल्न नि आएन सर। बन्चरो हान्नु र त्यो मर्नु र त्यो केटासँग बस्नु एउटै हो। अब श्रीमानले त के भन्नु, अब छोरीले अब यस्तो गल्ती गरेर गयो, अब के भन्नु, दुःख मान्नुहुन्छ नि। अब म रुन थालेँ भने श्रीमान रुन थाल्नुहुन्छ, भाइ बहिनी रुन थाल्छन्, अब के भन्नु। मै नै ऊ भइसक्यो, म डिप्रेसनको औषधि खान पुरिसकेँ सर म त अहिलेसम्म।
भोलिपल्ट आएर मेरो आमा नै उस्तै भनेर तपाईँको छोरी आयो भने त मिडियामा
अब मेरो आमै उस्तो भयो भने त मैले पनि त भन्न सकिहाल्छु नि त, बाबाआमा कसरी उस्तो हुँदो रहेछ, मैले जान नदिएको रहेछ होइन, सिङ्गल केटा होइन, सिङ्गल केटा भए सर म त केही पनि भनेको थिइनँ। अब उसको बुढी मैले देखेको थिएन होइन, लेखको बुढी अब विदेश गएको छ भन्थ्यो, त्यही भए पनि त दुइटै श्रीमती मिलाएर राख्छन् भन्ने भएको थियो। यो अब जबसम्म यो नानी मसँग कन्ट्याक्टमा भयो नि त, यसको बिजोग थाहा भयो मलाई, झन् डा भयो नि त मलाई।
अझ अर्को श्रीमती भने थाहा भयो तपाईँ।
अनि मैले त्योसँग बस्न नदिँदा त्योसित त्यसलाई कस्तो खालको सजाय हुनुपर्छ भने त त्यहाँबाट मलाई पो लाग्यो नि त नि।
त्यही त, श्रीमती ल्याउँदै बुटुल्दै अनि अर्को फेरि सोध्दै अनि बच्चा पाउँदै अनि बच्चाहरूको नाडी त बच्चाको जन्मदाता चाहिँ के गर्नुपर्ने?
अनि खै
नेपालको कानुन के गर्दैछ त अहिले?
म त सर अब त्यो गोरु हो कि कुकुर हो कि पशु हो कि म त केही पनि जान्दिनँ त्यो।
यस्तो चाहिँ बुटुल्ने मान्छेहरूलाई चाहिँ उल्टै मिडियालाई गाली गर्ने छन् होइन, धेरै गाली गर्छ।
हजुर हजुर, म त गर्दिनँ सर, कहाँ गाली गर्नु, हामी सधैँ मान्छेलाई गाली गर्ने त त्यो उल्टो कुकुर हो नि त।
तपाईँले के भन्नुहुन्छ? होइन, मैले भन्नु खोजेको यस्तो चाहिँ भिडियो नल्याउनु पर्थ्यो भनेर भन्छ, घरेसी मामालाई किन भिडियोमा ल्याउनु भनेर चाहिँ गाली आउँछ। तपाईँले कानुन नपाएपछि तपाईँले के गर्नुहुन्छ?
न्याय नपाएपछि त सर आउने तपाईँहरूबाट होइन त मैले।
हजुर,
अब खोज्ने कहिले हो कहिले, भोलि अब 6 महिनाको पेट बोकेर आउला रे, 10 महिनाको पेट बोकेर आउला, यत्रो बच्चा लिएर आउला रे, मैले स्याहार्न सक्छु त सर?
त्यही त,
आफ्नो बच्चा पाल्न नसक्ने बेलामा अर्काको त्यसको बच्चा ल्याएर मैले स्याहार्ने त यहाँ भोलि मेरो बिहे नगरेको छोरी कसैलाई आफ्नो आफन्तलाई कसैलाई थाहा छैन, अनि भोलि के गरेर ल्याएर उ गऱ्यो भन्ने, पेट बोकाएर ल्यायो भन्ने, बिहे गरेको छैन मेरो छोरीको, अनि भोलि मैले कसरी स्याहार्ने त सर?
पेट बोके,
मैले स्याहार्न सक्छु त?
त्यही त।
त्यही भएर म त बाध्यता भएर पनि मैले मेरो न्याय पनि मिल्छ। म त अब अर्को यो नानी मसित कन्ट्याक्टमा छ नि त,
अहिले सँगै बोल्नुहुन्छ तपाईँहरू? बोल्नुहोस्।
त्यस्तो गरेर अनि त्यो नानीको बिजोग देखेर नि हो क्या सर मैले त। त्यो नानीको त झन् कति कहानी छ, छोरीलाई त म त के भन्नु, अब जहाँ भए पनि फर्केर आऊ भन्छु नि।
त्यही त, तपाईँको छोरीले पक्कै भिडियो त हेर्छ होला होइन, मेरो इज्जत किन फ्याँकेको मम्मी भनेर त
हजुर मर्छ नि उसले त, मार्छ नि, अब फेरि आएर के भन्ला नि अब मलाई, त्यति बेला त हजुरलाई पनि भनिहाल्छु नि म।
के हो, किन
त्यसले त किन गएको मिडियामा, किन यस्तो गरेको, मेरो इज्जत फाले भन्छ नि त्यसले। अब भने नि भन्नुहोस् न, मैले पाएको हो, मेरो त इज्जतको मतलब होइन, त्यसको के को इज्जत त, मैले पाएको छोरी त हो सर, मैले पाउँदिनँ र?
भन्छ नि? त्यही त, त्यही
मैले पनि त न्याय त पाउँछु नि त, छोरी खोज्न त पाउँछु नि त मैले, खोज्नु पऱ्यो, मेरो त हक छ नि त सर त्यो खोज्ने त।
छोरीको त ज्यान त खोज्नु पऱ्यो।
मैले जसरी भए पनि त्यसलाई निकालेर ल्याएर त्यसलाई कपालसम्म ल्याएर मेरो घरमा राख्ने अधिकार छ नि सर, छैन त? सिङ्गल केटा भए पनि लौ, सिङ्गल केटा भए सर मैले ज्यामी काम गरोस्, भारी बोकोस्, जेसुकै गरोस्, म राख्ने थिइनँ नि त। मतलब दुइटा दुइटा श्रीमती भाटामा गएपछि अनि त्यसले गल्ती गरेको नि त, अनि हामीलाई हेपेको हो नि त सर, मलाई हेपेको रहेछ, त्यसले दबाबमा राखेको रहेछ हामीलाई होइन।
अब
अब मम्मी बाबा लाज हुन्छ भन्छन्, मिडियामा जाँदैनन्, अब उसको बुढी जान सक्दिनँ भनेर यी दुइटाले हेपेको हो नि त सर हामीलाई। अनि किन नसक्नु, हामीले के गल्ती गरेको छ र होइन? हामीलाई भाइरल भएर कि हामीले मान्छेको मारेको छैन, केही गरेको छैन, हाम्रो त गल्ती त गर्नु पऱ्यो नि त।
त्यही त, तपाईँले के भाइरल हुने सोख छ तपाईँलाई?
अनि छैन के को सोख हुनु नि मलाई, सोख हुने भए त मलाई भाइरल हुने सोख भए त म त पागल जस्तो भएर।
तपाईँलाई पनि पीडा छ होइन, तपाईँको छोरीले बुझ्नुपर्ने हो, ब्याचलर पढ्ने केटी अथवा ब्याचलर पढ्ने तपाईँको छोरी 21 वर्षको कन्या केटी होइन, ती दुईटा दुईटा त्यो श्रीमती ल्याउने, त्यो नि बच्चाहरू ल्याउने, सानो पर्ने, भान्जी पर्ने, उसको मामा पर्ने होइन, कसरी जान सकेको होला?
हजुर कन्या केटी त हो त सर, अनि मामा पर्ने।
के होला मन?
अब सर अब म त कसैले नआएको बैंस त्यसै लागेको जस्तो लाग्छ त्यो, अब के भन्नु त अब।
दुईटा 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 दुईटा
अनि दुइटा दुइटा, अनि उसलाई अब कन्या केटा भएन, उसलाई अब पाएको उमेरको चाहियो होला नि त। हजुर
तपाईँको छोरी हो होइन, फोटो लाएर मात्रै खोज्न मिल्छ हामीले पनि, भिडियोमा त तपाईँ हुनुभयो, भाइरल पनि हुनुहुन्छ तपाईँ भोलि होइन, तर यो फोटो लाउनु त अनुमति चाहियो नि तपाईँको।
हजुर हजुर, केही फरक पर्दैन सर, केही फरक पर्दैन। त्यसको हुनु भएन, चाहे बिहे गरेर लैजाओस् चाहे नलैजाओस्, मेरो छोरी घरमा बस्छ।
त यो फोटो हामीले लाउनु अनुमति दिनुहुन्छ हुँदैन भिडियोमा?
यहाँ आएर बस्छ। लाउनु परिहाल्यो नि, लाउनु लगाउनु छ।
ल लाएर तपाईँको अनुमति छ? छ होइन?
यस्तो भयो नि त। अब हामीले भनेको नटेरेर, हामीले भनेको हामीलाई त उसले लत्यायो नि त, हामीलाई त अब उसले त मुखमा लात्ताले हान्यो नि त। अब सबैजनाले देखाउनु न सर, सबैजनाले देखाउनु आमा बाबुको के गल्ती रहेछ होइन, सिङ्गल केटासँग बिहे गरिदिँदा ठिक हुँदो रहेछ कि तिनवटाको बुढासँग जाँदा ठिक हुँदो रहेछ कि, उसले पनि थाहा पाओस् न त।
त आएर आमा बाउसँग पनि त कुरा गर्न सक्छ नि त।
सक्छ नि त, किन नसक्नु? मम्मीको गल्ती रहेछ कि बाबाको गल्ती रहेछ कि कसको रहेछ उसले देख्छ नि त। भाइरल गरिदिनु सर, केही पनि फरक पर्दैन। चाहे लैजाओस् अर्काले, चाहे नलैजाओस्, चाहे बिहे गरोस्, चाहे भोलि विदेश जाओस्, मैले खोजी गरेको
तर तपाईँले खोजी गर्नुभएको होइन त? जस खोजी गर्नु पाउँछ नि त छोरीलाई।
पाइहाल्छ नि। खोजेर मेरो ठाउँमा आउनु पर्यो, जेस मेरो साथमा आउनु पर्यो क्या, सम्पर्कमा आउनु पर्यो।
सम्पर्क आउनु पर्यो।
आएर चाहे भाइरल भएर फलाना छोरी भाइरल भयो कसले लालाले भनेर अरूले कुरा पनि काट्नु पर्दैन क्या। मेरो छोरी जे गरेर बसोस् बसोस्
बिहे गरेको भयो भने त बिहे गरेको एउटा प्रमाण हुनु पर्यो।
हुनु पर्यो।
समस्या पर्छ नि भोलि, विभिन्न समस्या पर्छ। भोलि आइलाग्ने त बाउआमाले हो,
हो। अब भोलि मारेर कतै फालिदिएर अरे, भोलि अर्कैले मारिदेला अरे, भोलि के गर्ला अरे, मेरो छोरी त खोज्नु परेन त सर।
खोज्नु पर्यो नि त।
21 वर्षसम्म पार्दाखेरि मलाई कस्तो भयो होला सर भन्नु त?
हो।
21 वर्षको छोरी बनाउँदा मलाई कस्तो भयो होला? आमा छोरीको 17 वर्षको फरक, मैले बच्चाको बेलामा बच्चा पाएर हुर्काएको सर मैले, त्यति बेला मलाई कस्तो बच्चा हुर्काउने भन्ने थाहा पनि थिएन।
तपाईँको छोरीको नाम के पो भन्नुभयो?
रोजिना शिवा, हजुर,
रोजिना के शिवा हो? कहाँ कहाँ बस्ती हुनुहुन्थ्यो पहिला?
हामी महाराजगञ्ज बस्ने हो।
महाराजगञ्ज बस्नुहुन्थ्यो?
हजुर,
घर सानैदेखि महाराजगञ्ज बसेको कि सिन्धुली हो?
सानैदेखि यहीँ बसेको नि सर, सानैदेखि यहीँ बसेको, बोर्डिङमै बोर्डिङमै बोर्डिङमा पढाइयो। अहिले साउथ इस्टर्नमा कलेजमा पढ्छ, यहीँ चौकीपारी वसुन्धराको।
धेरै पढाएर चाहिँ धेरै ज्ञानी भएको
मात्यो क्या, धेरै ज्ञानी भयो नि सर, धेरै पढाएर।
छोरी।
मैले जानिनँ, अब मैले नजानेर मैले त्यति हो सर।
भारी बोक्नु मात्रै जानुभयो तपाईँले?
मैले त कस्तो लाग्यो भने सर, मलाई त छोरछोरीलाई, यो तिनवटा छोरछोरीलाई ठुलो बनाउला, हुर्काउला, बढाउला, यिनीहरूको भविष्य कस्तो होला भन्नेतिर लाग्यो नि सर म त अहिलेसम्म।
के के बोक्नुभयो तपाईँले? तर तपाईँलाई थाहै भएन कि छोरी उमेर पुगेर पनि दुईवटा श्रीमती ल्याउनेसित जान्छु भन्ने आँट गरिसकेको रहेछ छोरीले त, होइन?
थाहै भएन सर मलाई थाहै भएन सर। मैले त के सोचेको थिएँ, अब छोरी भर्खर 20-21 वर्ष पुग्यो, ब्याचलर सकिन्छ, तिमी विदेश जान्छौ जाऊ, राम्रो केटा खोजेर ल्याउँछौ ल्याऊ, म बिहे गरिदिन्छु, ऋण परे नि परोस्, जे गरे नि गरोस्, तिमीलाई राम्रो केटा खोजेर बिहे गरिदिन्छु, विदेश जान्छौ भने जाऊ, तिम्रो इच्छा गर भनेर मैले त छोरी त अब उमेर पनि पुग्दै आयो, अब घरमा सल्लाह पनि भयो, अब नानीको बिहे गर्नुपर्छ, अब अरू भाइ बहिनी पढ्दैछन्, अब छोरीको राम्रोसँग बिहे गरिदिनुपर्छ, हामीलाई देश विदेश गएर कमाएर ल्याएर हामीलाई पाल्नु पनि पर्दैन, होस् जेसुकै होस्, अब छोरीको बिहे गर्नुपर्छ भन्ने कुरो चल्ने बित्तिकै त उसले त उता टाप ठोकिसकेको।
अचम्मै भयो, चमत्कारै भयो।
अचम्मै चमत्कारै भयो नि सर, मलाई यहाँ ल्याएर यसले यस्तो धोका दिन्छ भनेर त मैले सोचेको पनि थिइनँ।
हो दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो उहाँको 21 वर्षीय छोरी कन्या केटी र ती कन्या केटा होइन कि दुईटा श्रीमती हुने बच्चा हुनेको सँग गयो भन्ने चाहिँ पहिला पनि गएको हो, प्रहरीमा पनि लगाएको हो, फेरि पनि गयो भन्ने उहाँको आरोप छ। त्यो कारणले हामी उहाँको छोरी लानेको श्रीमती माइलीसँग नि कुरा गर्नेछौँ, उहाँसँगै राखेर हामीले फलोअप गर्नुहोला। अब बाँकी भिडियोमा उहाँको छोरी 21 वर्षे कन्या केटी लानेको श्रीमती माइलीले के भन्छ त आखिर दुवैजना राखेर हामी कुराकानी गर्नेछौँ। र उहाँको त्यो केटाको नाम के हो?
बेनु नेपाली, बेनु नेपाली, बेनु नेपाली, खोइ त्यस्तै नाम रहेछ हजुर।
बेनु नेपाली। कस्तो अप्ठ्यारो नाम हो यो चाहिँ हो। ल ठिकै छ, उहाँकै श्रीमतीसँग चाहिँ सुनौँ बुझौँ होइन।